साथीहरू, आज 2078 साल मङ्सिर महिनाको आज 26 गते नेप्से 88 अङ्कले डाउन भएको छ र यसको एउटा कारण भनेको चाहिँ यो प्रचण्डको भाषणको रूपमा रहेको छ। पहिला सुरुमा प्रचण्डले आज के भने त्यसमा म मेरो आफ्नो राय राख्छु, अनि त्यसपछि यसलाई हामीले कतिको सिरियसली लिनुपर्छ र भोलिका दिनमा यसले कस्तो परिणाम निम्त्याउला त्यो विषयमा म छलफल गर्न चाहन्छु। पहिला सुरुमा उनले भनेको कुरा पुँजी बजारमा लगानी हुनु साम्राज्यवादको विकसित रूप भएको भनेर भनेका छन्, एक नम्बर कुरा। अनि त्योभन्दा पनि कठिन शब्द यहाँ छ, यसलाई निस्तेज पार्नको लागि पुँजी बजारलाई सिद्ध्याउनको लागि चाहिँ माओवादीले अभिभारा लिन्छ पनि भनेका छन्। त्यसलाई अलिकति परिष्कृत ढङ्गले चाहिँ यसरी भनिएको छ। यहाँ के भनिएको छ भन्दा एकाधिकार पुँजीवादलाई बलियो बनाएर अगाडि बढाउने, नाफा उठाएर विश्वका सीमित पुँजीपतिहरूको हातमा संसारकै धन एकट्ठा गर्ने योजना भएको उनले बताएका छन्। यसको चाहिँ अब अध्यक्ष प्रचण्डले यसको अध्ययन, अनुसन्धान र विश्लेषण गर्नु जरुरत भएको बताएका छन्। उनले यस प्रकार विकृतिको विश्लेषण गरेर यससँग लड्ने तरिका खोज्ने अभिभारा माओवादीको भएको बताएका छन् भनेर पनि भनिएको छ। अब समग्रमा चाहिँ उनले पुँजी बजार भनेको चाहिँ एउटा सामन्तीहरूको एउटा ठाउँ हो, एउटा यो चाहिँ निस्तेज पार्नुपर्छ भन्ने अभिव्यक्ति नै आएको छ। पहिलो कुरो त अब हुन त यो तपाईँहरू समक्ष अब के भन्ने होइन, अब यो त प्रचण्डको समक्ष भन्नुपर्ने, भले अब हामी पनि एउटा ठुलो फ्यामिली छौँ, सकेसम्म सेयर गरेर कानमा पुगोस् प्रचण्डको भन्ने आश गरौँ कि पुँजी बजारमा जुन पैसा जनताले लगाएका छन् त्यो अनुत्पादक होइन भन्ने कुरा बुझ्नु पर्यो। भन्न चाहिँ उनले के पर्थ्यो भन्दा पुँजी बजारमा उद्योग, कल कारखाना, औद्योगिक क्षेत्रको हिस्सा बढ्नु पर्यो भन्न सक्नु पर्थ्यो। जुन प्राथमिक बजारबाट जनताको पैसा कम्पनीले सङ्कलन गर्छन् त्यसपछि मात्रै सेकेन्डरी मार्केट जन्मिन्छ। जहाँ उत्पादन हुन्छ त्यहाँ व्यापार पनि हुन्छ। जस्तै उदाहरणको लागि एउटा उद्योगले कुनै उद्योग खोल्यो, त्यसको प्रोडक्सन सिधै जनताको घरमा त डेलिभर गर्दैन, बिचबिचमा त व्यापार हुन्छ नि। हो त्यस्तै व्यापार त हो एउटा, जहाँ प्रोडक्सन हुन्छ त्यहाँ व्यापार हुन्छ, व्यापार बिना त्यो प्रोडक्सन काम छैन। त्यो भएको हुनाले पुँजी बजार यो सेकेन्डरी मार्केट भनेको व्यापार हो अनि प्राइमरी मार्केट भनेको चाहिँ प्रोडक्सन हो। भन्नु चाहिँ के पर्थ्यो उनले भन्ने उद्योग क्षेत्रको त्यत्तिकै धेरै विचार भएको भए, उद्योग क्षेत्रको त्यति नै धेरै माया भएको भए सेकेन्डरी मार्केटमा अहिले म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा त त्यति धेरै कम्पनी छैनन्। ल अब यो उद्योग वाणिज्य महासङ्घको अध्यक्षहरूलाई बोलाएर तपाईँहरूलाई समस्या के छ? पुँजीको अभाव छ, जनताले प्रशस्त रूपमा अब लगानी गर्छन्, जनताको लगानीबाट उद्योग खोल्नुहोस्, हामी चाहिँ त्यसको प्रवर्धन गर्छौँ भन्नु पर्थ्यो उद्योग क्षेत्रको माया भएको भए, होइन। यहाँ चाहिँ अलिकति एकदमै धेरै नकारात्मक ढङ्गले उहाँको अभिव्यक्ति आएको छ, एकदमै यो दुःखदायी पक्ष छ है। उद्योग क्षेत्र अब कसरी उद्योग यो इन्भेस्टमेन्टलाई कसरी अनुत्पादक देखे त्यो चाहिँ मैले जानिनँ, होइन। त्यसो भए त विनोद चौधरी अनुत्पादक, शेखर गोल्छा अनुत्पादक, होइन। विनोद चौधरी त कहिले सिङ्गापुरतिर हुन्छन्, कहिले चाहिँ तपाईँको संसदमा भाषण गरिरहेको हुन्छन्, कहिले कता घुमिरहेको हुन्छन्। उनले चाहिँ दर्जनौँ कम्पनी चलाइराखेका छन्, उनको इन्भेस्टमेन्ट कसरी अनुत्पादक? यो एउटा जुन कम्युनिजमको चाहिँ एउटा भनौँ न गलत व्याख्या गरेर चिनमा पनि त सेयर बजार छ, विश्वभरि सेयर बजार राम्रा विकसित मुलुकहरूको सेयर बजार विकसितै देखिन्छ। सेयर बजार वास्तवमै अर्थतन्त्रको ऐना हो। किन अर्थतन्त्रको ऐना हो भन्दा उद्योगहरूले राम्रो कमाए, कम्पनीहरूले राम्रो कमाए, ब्याङ्कले राम्रो कमाए, होइन, हाइड्रोले राम्रो कमाए, इन्सुरेन्सले राम्रो कमाए भने जनताले त्यसमा बढी पैसा हालेर त्यसको सेयर किन्छन्। सेयर बजार राम्रो हुनु भनेको सबै कम्पनी राम्रो छ भन्ने चाहिँ एउटा बुझ्नुपर्ने ठाउँमा यहाँ चाहिँ एकोहोरो एउटा कोरा पाराले पपुलिस्ट एजेन्डा पनि नबनाऊ यसलाई त एउटा चाहिँ भनौँ न प्रचण्ड त यसै पनि 64 सालमै अनावश्यक कुराको बखेडा झिकेर फ्लप भएका मान्छे हुन्। उनलाई चाहिँ नि कुर्सीमा बस्न पाएको छैन, देश विकासको चाबी एकातिर थन्क्याएर के अरे पशुपतिनाथ पशुपति चलाउन थाले, राष्ट्रपति चलाउन थाले, होइन।
त्यसपछि उनको कुर्सी 9 महिनामै हल्ल्या हो। त्यसपछि उनको त्यो क्षति चाहिँ आजसम्म पनि मेकअप भएको छैन होइन। यसै पनि राष्ट्रिय राजनीतिमा एउटा आलु छवि छ। आलु छवि भनेको चाहिँ कोही न कोहीसँग नमिसिकन सरकार बनाउन नसक्ने। अब त्यसको फ्रस्ट्रेसन ओकलेका हुन् कि के हो मलाई थाहा भएन होइन। तर यो चाहिँ एउटा अब सल्लाहकार पनि हुँदो हो, त्यहाँ अर्थतन्त्रलाई सम्हाल्ने खालका त सल्लाहकार हुँदा हुन्। उहाँहरूले अब के कस्तो सल्लाह दिनुभयो पुँजी बजारको बारेमा, पुँजी बजारमा जनताको हक हिस्सा बढाउने, जनताको चाहिँ पुँजी बजारमा आकर्षित गर्ने भनेर त्यो 15औं योजनामा चाहिँ किन लेखेको त? यो त योजना आयोगले समेत चाहिँ तपाईँको यो पुँजी बजारमा अनि वार्षिक नीति तथा कार्यक्रममा समेत त्यो कुरा लेखिया छ होइन। यी कुराहरू चाहिँ अब छोडिदिएर प्रचण्डले चाहिँ एउटा भनौँ न एउटा चर्चाको शिखरमा रहने, एउटा सेयर बजारको बारेमा केही बोलिएन भने अब मार्केटमा नटिकिने भनेर धेरैलाई लागेको छ क्या। त्यही भएर सेयर बजारसँग सम्बन्धित नभएको विषयका मान्छेहरूले पनि पटक पटक यो बारेमा चासो राखेको छ। त्यो चाहिँ एउटा चर्चाको शिखरमा आउने पनि एउटा माध्यम भएको छ सायद होइन। अब यसमा मेरो राय पनि मैले राखिहालेँ कि अब यो यहाँहरू समक्ष राख्ने सम्मको कुरा हो होइन। अब यसलाई हामीले कतिको सिरियसली लिनुपर्छ भन्ने कुराको लागि चाहिँ केही इतिहासको पानामा यस्ता अभिव्यक्तिले कतिको असर पारेको छ भन्दा एउटा कुनै अब अवस्था जस्तो होस्, प्रचण्ड राष्ट्रिय राजनीतिका एउटा खम्बाकै रूपमा छन् पछिल्लो समय, कहिले कोसँग मिलेर कहिले कोसँग मिलेर। अब अहिले पनि अब यता काङ्ग्रेससँग मिलेर सरकारमा छन्, त्योभन्दा पहिला एमालेसँग मिलेरका थिए होइन। भन्नाले अब एउटा वेटदार व्यक्ति हुन् उनी। वेटदार भइसकेपछि उनको कुरालाई सिरियसली लिनुपर्ने बाध्यता हामीसँग छ है। पहिला पनि युवराज खतिवडाले यो अनुत्पादक क्षेत्र भनेरै मार्केटमा अलिकति नकारात्मक सेन्टिमेन्ट आएको हो। अनि यतापट्टि हाम्रो के अरे बाबुराम भट्टराई माओवादीकै अर्का नेता, अहिले त अब कतातिर हुनुहुन्छ थाहा भएन, उहाँले पनि यो जुवाघर हो भनेर एउटा बियरिस, ठुलै बियरिस आएको हो भनेपछि हामीले यसलाई सिरियसली नलिकन चाहिँ सुख छैन यो कुरालाई। र माओवादी पार्टी सरकारमा छ, अर्थमन्त्री पनि माओवादीकै भएको हुनाले चाहिँ एउटा यसलाई चाहिँ हामीले यो भाषण हो आउँछ जान्छ भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ रहेन। मैले अघि न 3 बजेको मार्केट अपडेटमा यसलाई मैले घुसाउन पाइनँ। त्यो भएको हुनाले मार्केटमा एउटा भनौँ न यसै पनि मार्केट तलतिर झरिराखेको थियो, ढाडमा टेकेर टाउकोमा हाने जस्तो भयो कि अब चाहिँ। त्यो भएपछि फेरि त्यो लड्छ, ढाडमा कोही मान्छेलाई निहुरेको बेलामा ढाडमा चढ्ने, त्यसपछि टाउकोमा हान्दा के हुन्छ त्यो मान्छे भन्दा तलतिर जान्छ। भनेपछि हामीले प्रचण्डको अभिव्यक्तिलाई एउटा सिरियस म्याटरकै रूपमा लिनुपर्ने बाध्यता हामीसँग छ है। अब यसै पनि धेरै क्षति त भइसकेको छ, त्यो भएको हुनाले मार्केटमा फेरि पनि एउटा नेगेटिभ सेन्टिमेन्टको लहर चाहिँ देखा पर्न सक्ने सम्भावना छ है। यो एउटा मैले बताएँ। अब पोलिसी लेभलमा पनि हामी एकदम अस्पष्टै छौँ। हेर्नुहोस्, संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र लेखिएको छ, समाजवाद ल्याउने ल्याउने भन्छन्, जबकि समाजवाद ल्याउने कुरै होइन। समाजवाद भनेको आफै आउने हो। पहिला सुरुमा पुँजीवाद एउटा चरम चुलीमा पुगोस्, त्यसपछि मात्रै समाजवादको आगमन हुने हो। समाजवाद जबरजस्ती ल्याउने चिज होइन। यो कुरा पनि अब समाजवादका व्याख्याताहरूले बुझ्या छन् छैनन् होइन। पहिला सुरुमा पुँजीवाद चरम चुलीमा होस्, त्यसपछि मात्रै हामी चाहिँ अर्को स्टेपमा जाने हो। यहाँ पुँजीवादलाई नै स्किप गरेर समाजवाद ल्याउने भनेर जुन एउटा अभिव्यक्तिहरू आउँछ, यो आउने चिज चाहिँ होइन। अब अहिले तत्कालको लागि चाहिँ हामीले एउटा प्रचण्डको अभिव्यक्तिलाई एउटा भनौँ न एकदम सिरियस रूपमै लिनुपर्ने बाध्यता छ, मैले भनिहालेँ। तर प्रचण्डको यस्तो मनस्थिति छ कि पछिल्लो समय उनी त्यति मानसिक रूपमा पनि फिट छैनन्। हरेक अभिव्यक्ति कहिले कहाँ गएर के भन्ने, कहिले कहाँ गएर के भन्ने, उनलाई आफ्नो चाहिँ एकदम वजन गुम्दै गएको, बेला बेलामा आफ्नो अस्तित्व देखाउन पनि यस्तो किसिमको उटपटाङ गर्नुपर्ने बाध्यता उनीसँग छ। र चुनावले देखाइहाल्छ। यसै पनि प्रचण्ड लगायतको माओवादी पार्टीको 64 सालमा यदि देशको चिन्ता भएको, अर्थतन्त्रको यस्तो भिजन भएको भए त 64 सालदेखि नै अब बनिहाल्थ्यो देश होइन। अब एउटा भनौँ न एक किसिमले बिस्तारै बिस्तारै ओझेल पर्दै गएको मान्छेको चाहिँ लङ टर्म इफेक्ट चाहिँ यो अभिव्यक्तिले पर्दैन, तर तत्कालको लागि चाहिँ हाम्रो नेप्सेमा एकदम खराब समय चलिराखेकै बेलामा यस्तो आएको हुनाले चाहिँ यसले एउटा नकारात्मक सेन्टिमेन्ट कन्टिन्यू दिनमा मार्केट सिधै भन्नुपर्दा मार्केट घटाउनमा चाहिँ बल पुगिने देखिन्छ। कि पछिल्लो केही दिन मार्केटमा शुभ सङ्केत पनि देखिँदै गरेका थिए। पछिल्लो समय मार्केट तल झरेर बाउन्स ब्याक एउटा चाहिँ 5%ले मात्रै गिरावट भएको थियो, 5 अङ्कले मात्रै। अनि एउटा स्ट्रङ सपोर्ट जोनमा पनि थियो। आरएसआई लगायतका सबै इन्डिकेटर तल झर्दा बाइङ प्रेसर आउने अपेक्षा गरिएको थियो। तर यस्तो अभिव्यक्तिले चाहिँ अलिकति फेरि पनि एउटा नकारात्मक सेन्टिमेन्टलाई कन्टिन्यू हुन सक्ने चाहिँ देखिन्छ है। ल त अब भन्नुको आशय हामीले थप सेफ्टी अपनाउनु पर्ने देखिन्छ। अब कम्पनीमा अब हाम्रो नेतृत्वकर्ता नै यस्तो भएपछि हामी त सुशासनको त अब भागीदार हुन पाएनौँ लामो समयदेखि, 7 सालदेखि नै होइन। अहिले पनि हामी चाहिँ भनौँ न एक किसिमले एउटा गलत एजेन्डा बोकेका मान्छेहरूलाई नेतृत्वको रूपमा चाहिँ तपाईँको लिइराख्दाखेरि यो एउटा दुःखदायी पक्ष नै हो है त। यही निष्कर्ष निकाल्दै अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।